संसारको एउटा यस्तो अचम्मको गाउँ जहाँ जन्मिने हरेक मानिसहरू न सुन्न सक्छन् न बोल्न सक्छन्। त्यो गाउँलाई बहिरा गाउँ भनेर भन्ने गरिन्छ। इन्डोनेसियाको बाली टापुको उत्तर भागमा एउटा यस्तो गाउँ छ, बेङ्काला गाउँ। स्थानीय भाषामा यसलाई कहिलेकाहीँ देसा कोलोक अर्थात् बहिरा गाउँ पनि भनिन्छ। संसारका धेरै अनौठा ठाउँहरूको चर्चा हुन्छ, तर बेङ्कालाको कथा फरक छ। यहाँ जन्मने अधिकांश मानिसहरू बोल्न र सुन्न सक्दैनन्। यो गाउँमा जन्मजात बहिरोपनको दर असामान्य रूपमा धेरै भएकाले यो गाउँ विश्वभरका भाषाविज्ञ, मानवशास्त्री र अनुवांशिकीविदहरूको अध्ययनको विषय बनेको छ। गाउँका बहिरा र सुन्न नसक्ने दुवै समुदायले आफ्नै सांकेतिक भाषा काता कोलोक विकास गरेका छन्, जसले यहाँको सामाजिक जीवनलाई अनौठो ढङ्गले आकार दिएको छ। बाहिरबाट हेर्दा बेङ्काला अरू ग्रामीण बाली जस्तै देखिन्छ। हरिया खेत, मन्दिर, साँगुरा बाटाहरू र दैनिक जीवनका सामान्य गतिविधि। तर गाउँभित्र पस्ने बित्तिकै एउटा फरक दृश्य देखिन्छ। मानिसहरू हात, अनुहार र शरीरको चाल मार्फत संवाद गरिरहेका हुन्छन्। पसलमा सामान किन्दा, खेतमा काम गर्दा, विद्यालयमा पढाउँदा, धार्मिक कार्यक्रममा सहभागी हुँदा सबैतिर सङ्केतको भाषा चलिरहेको हुन्छ। यहाँ साङ्केतिक भाषा कुनै विशेष समूहको भाषा होइन, यो गाउँकै साझा भाषा बनेको छ। बेङ्कालाको रहस्य बुझ्न गाउँको इतिहासमा फर्कनुपर्छ। अनुसन्धानले देखाएका छन्, यहाँ धेरै पुस्तादेखि एउटा विशेष अनुवांशिक परिवर्तन पुस्तान्तरण हुँदै आएको छ। यही कारणले गाउँमा जन्मजात बहिरोपनको दर असामान्य रूपमा निकै बढ्दै गएको छ। वैज्ञानिकहरूले यसलाई DFNB3 नामक अनुवांशिक अवस्थासँग सम्बन्धित पाएका छन्। गाउँ सानो र लामो समयसम्म तुलनात्मक रूपमा पृथक रहेका कारण यही जिन धेरै पुस्तासम्म समुदायभित्रै फैलियो। विश्वका विभिन्न पृथक समुदायहरूमा यस्ता अनुवांशिक विशेषताहरू कहिलेकाहीँ देखिन्छन्। बेङ्कालामा पनि यही भयो। तर यस कथाको सबैभन्दा रोचक पक्ष आनुवांशिक कारण होइन, त्यसप्रति समाजले देखाएको प्रतिक्रिया हो। धेरै ठाउँमा बहिरा व्यक्तिहरूलाई सीमित अवसर, सामाजिक दूरी वा भेदभावको सामना गर्नुपर्छ। बेङ्कलाले भने बिल्कुल फरक बाटो रोज्यो। गाउँलेहरूले बहिरा मानिसहरूलाई समाजको किनारामा धकेलेनन्, बरु उनीहरूसँग संवाद गर्न नयाँ भाषा नै विकास गरे। बिस्तारै त्यो भाषा गाउँको सामूहिक सम्पत्ति बन्यो। आज त्यहाँका धेरै सुन्न सक्ने मानिसहरूले पनि काता कोलोक प्रयोग गर्छन्। केही अध्ययनहरूका अनुसार गाउँका ठूलो सङ्ख्यामा सुन्न सक्ने बासिन्दाहरूले पनि यो भाषा बोल्न जान्दछन्। काता कोलोक कुनै अन्तर्राष्ट्रिय साङ्केतिक भाषा होइन, यो स्थानीय रूपमा विकास भएको स्वतन्त्र भाषा हो। American Sign Language, Indonesian Sign Language वा अन्य साङ्केतिक भाषासँग यसको प्रत्यक्ष सम्बन्ध छैन। यो गाउँको आफ्नै सामाजिक र सांस्कृतिक आवश्यकताबाट जन्मिएको भाषा हो। भाषाविज्ञहरूका लागि यो एउटा जीवित प्रयोगशाला जस्तै बनेको छ। यहाँ उनीहरूले भाषा कसरी जन्मन्छ, फैलिन्छ र समाजसँग मिसिन्छ भन्ने कुरा प्रत्यक्ष रूपमा अध्ययन गर्न सक्छन्। बेङ्कलामा जन्मिएको एउटा बच्चा बहिरो होस् वा नसुनिने समस्या नहोस्, ऊ सानैदेखि काताकोलोक नै देख्दै हुर्किन्छ। घरमा आमा बाबुले सङ्केत गर्छन्, छिमेकीले सङ्केत गर्छन्, विद्यालयमा शिक्षकले सङ्केत गर्छन्। परिणामस्वरूप साङ्केतिक भाषा कुनै विशेष आवश्यकता होइन, सामान्य सामाजिक सिप बन्छ। यही कारणले यहाँका बहिरा बालबालिकाले संसारका धेरै ठाउँमा देखिने भाषिक एक्लोपनको अनुभव कम गर्छन्। कल्पना गरौँ, एउटा बच्चा जन्मियो र उसले आवाज सुन्न सक्दैन। संसारका धेरै ठाउँमा यस्तो बच्चाले पहिलो भाषासँग परिचित हुन ढिलो गर्न सक्छ, तर बेङ्कलामा उसले जन्मेदेखि नै मानिसहरूको हात चलेको, अनुहार बदलिएको र सङ्केत मार्फत भाव व्यक्त भएको देख्छ। त्यसैले भाषा उसलाई खोज्न जानु पर्दैन, भाषा आफै उसको वरिपरि उपस्थित हुन्छ। यही कारणले भाषाविदहरूले बेङ्कालालाई अत्यन्तै महत्त्वपूर्ण उदाहरण मान्छन्। गाउँमा एक समय बहिरोपनको कारणबारे वैज्ञानिक व्याख्या थिएन। स्थानीय लोककथाहरूमा यसलाई श्रापसँग जोडिएको पाइन्थ्यो। कथाअनुसार शक्तिशाली व्यक्तिहरूबीच भएको द्वन्द्वका कारण श्राप लागेर यस्तो अवस्था आएको विश्वास गरिन्थ्यो। यस्ता कथाहरू विश्वका धेरै समाजमा पाइन्छन्, जहाँ कुनै असामान्य जैविक अवस्थालाई अलौकिक कारणसँग जोडेर बुझ्ने प्रयास गरिन्छ। पछि वैज्ञानिक अनुसन्धानले यसको अनुवांशिक आधार स्पष्ट गर्यो। तर विज्ञानले कारण पत्ता लगाउनु एउटा कुरा हो, समाजले त्यसलाई कसरी आत्मसात गर्छ भन्ने अर्को कुरा। बेङ्कलाको विशेषता यही दोस्रो पक्षमा छ। यहाँ बहिरोपनालाई केवल चिकित्सकीय समस्या मानेर हेरिएन, बरु समुदायको विविधताका रूपमा स्वीकार गरियो। गाउँका बहिरा व्यक्तिहरू धार्मिक गतिविधि, स्थानीय निर्णय प्रक्रिया, सांस्कृतिक कार्यक्रम र आर्थिक जीवनमा सक्रिय रूपमा सहभागी हुन्छन्।
काताकोलोकको संरचना पनि निकै रोचक छ। धेरै सांकेतिक भाषाहरूले हातका आकृति र संकेत मार्फत अर्थ दिन्छन्, तर काताकोलोकमा स्थान र दिशाको प्रयोग विशेष रूपमा विकसित भएको पाइन्छ। गाउँको भौगोलिक परिवेश, दैनिक जीवन र स्थानीय सोचसँग यसको गहिरो सम्बन्ध छ। अनुसन्धानकर्ताहरूले यसलाई संसारका विशिष्ट भिलेज साइन ल्याङ्ग्वेज मध्ये एक मान्छन्। विद्यालयको दृश्य अझ रोचक हुन्छ। शिक्षकले बोल्छन् र सँगै सङ्केत पनि गर्छन्। बहिरा र सुन्न सक्ने व्यक्ति एउटै कक्षामा बस्छन्। यसरी भाषा विभाजनको साधन होइन, पुलको रूपमा काम गर्छ। संसारका धेरै देशहरूमा समावेशी शिक्षाबारे बहस भइरहेका बेला बेङ्कलाले व्यवहारमै एउटा उदाहरण प्रस्तुत गरेको देखिन्छ। गाउँका दैनिक कामहरूमा पनि सङ्केतको महत्त्व देखिन्छ। खेतमा काम गर्दा टाढाबाट हातको सङ्केतले सन्देश दिन सकिन्छ। भिडभाडमा आवाज नउठाई कुराकानी गर्न सकिन्छ। कतिपय आगन्तुकहरूका अनुसार गाउँमा केही समय बिताएपछि सङ्केत भाषा नसिकी संवाद गर्न गाह्रो जस्तो महसुस हुन थाल्छ, किनकि यहाँ मौनता पनि संवादले भरिएको हुन्छ। भाषा विज्ञानका दृष्टिले बेङ्कला एउटा महत्त्वपूर्ण प्रश्नको उत्तर खोज्ने ठाउँ हो। यदि मानिसहरूलाई नयाँ भाषा बनाउने स्वतन्त्र अवसर दिइयो भने भाषा कस्तो हुन्छ? काताकोलोकको विकास कुनै सरकारी योजना, विद्यालयको पाठ्यक्रम वा बाहिरी विशेषज्ञहरूको निर्देशनबाट भएको होइन। यो समुदायको आवश्यकता र सामूहिक सृजनशीलताबाट विकसित भयो। त्यसैले यसलाई प्राकृतिक रूपमा विकसित भाषाको उत्कृष्ट उदाहरण मानिन्छ। यहाँ एउटा भ्रम स्पष्ट गर्न आवश्यक छ। धेरै समाचार वा सामाजिक सञ्जालका पोस्टहरूमा गाउँमा जन्मिने सबै मानिस बोल्न र सुन्न सक्दैनन् भन्ने दावी गरिन्छ। वास्तविकता त्यस्तो होइन। गाउँका अधिकांश मानिसहरू सुन्न सक्छन्, तर बहिरोपनको दर विश्वको औसतभन्दा धेरै भएकाले गाउँ चर्चित भएको हो। अझ रोचक कुरा के छ भने सुन्न सक्ने बहुसंख्यक मानिसहरूले पनि सांकेतिक भाषा प्रयोग गर्छन्। यही कारण बाहिरका मानिसलाई गाउँका सबै बासिन्दा बहिरा हुन् कि जस्तो लाग्न सक्छ। यही कारणले धेरै अनुसन्धानकर्ताहरूले बेङ्कलालाई समावेशिताको उदाहरणका रूपमा प्रस्तुत गर्छन्। यहाँका मानिसहरूले विशेष कार्यक्रम, नारा वा अभियान बनाएर समावेशिता ल्याएका होइनन्। उनीहरूले दैनिक व्यवहारमै त्यसलाई अभ्यास गरेका छन्। बच्चाहरूले भाषा सिके, परिवारले सङ्केत अपनाए, विद्यालयले सहयोग गर्यो र समुदायले स्वीकार गर्यो। परिणामस्वरूप एउटा यस्तो समाज निर्माण भयो जहाँ संवादको अधिकार सबैलाई उपलब्ध छ। आज बेङ्काला विश्वभरका विश्वविद्यालय, अनुसन्धान संस्था र वृत्तचित्र निर्माताहरूको ध्यानको केन्द्र बनेको छ। अनुवांशिकाका विद्यार्थीहरू त्यहाँ जिनको अध्ययन गर्न पुग्छन्, भाषा विज्ञहरू काताकोलोकको संरचना बुझ्न पुग्छन्, मानवशास्त्रीहरू सामाजिक समावेशिताको अभ्यास हेर्न पुग्छन्। एउटै गाउँले विज्ञानका धेरै क्षेत्रलाई एकैसाथ आकर्षित गरेको उदाहरण विरलै भेटिन्छ। बेङ्कलाको कथा अन्ततः बहिरोपनको कथा मात्रै होइन, यो मानव अनुकूलन क्षमताको कथा हो। प्रकृतिले एउटा चुनौती दियो, समुदायले त्यसलाई सामाजिक आविष्कार मार्फत उत्तर दियो। एउटा जीवनले बहिरोपन बढायो, मानिसहरूले त्यसको प्रतिकारमा नयाँ भाषा सिर्जना गरे। आवाज कम थियो, तर संवाद झन गहिरो बन्यो। दर्शकवृन्द, तपाईँलाई यो विषय कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हामी अर्को यस्तै विषयवस्तुको साथमा फेरि उपस्थित हुनेछौँ। यो भिडियोबाट भने बिदा दिनुहोस्। नमस्कार।